हेलो हाई नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ मैले यहाँनिर मेरो साग सब्जी रोप्ने ठाउँमा आएर भिडियो सुरु गरेको छु साथीहरू। अनि त्यसपछि आज चाहिँ मौसमको कुरा गर्ने हो भने चाहिँ एकदम पुरै उक्लिरहेको छ, खुल्ला छ, घाम लागिरहेको छ। अनि म चाहिँ मैले के के रोपेको छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। यता चाहिँ छेपी रोपेको छु होइन साथीहरू। अनि यहाँ चाहिँ मुला लडेर खत्तम बनाइदिइहालेछ नि। अनि त्यसपछि वरिपरि चाहिँ यस्तो रोपेको छु। को आयो भन त? रितु आयो। वरिपरि चाहिँ यस्तो छ। लु हिँड हिँड लु, त नलाने ल लु त्यहाँ छोडिराख। अहिलेसम्म टिपी मागो मागो अब नलाने अरे साथीहरू। अनि मैले चाहिँ धनियाँ पनि रोपेको छु। यो धनियाँ चाहिँ अलिक फुलिहालेछ। अनि म टिपेर लान्छु धनियाँ पनि। अनि छेपी पनि एकदम राम्रो भएको छ। अनि टक्कसँगले वरिपरि चाहिँ यस्तो छ, मौरीहरू भन न न गर्दैछ। म चाहिँ अनि यहाँ साग टिप्नु आएको, विशेष गरी साग टिप्नु आएको। साग टिप्दाखेरि कस्तो छ अब यो हुँदैन त, अब सबै टिपेर लगिदिने हो। बिल्ली पनि पो आइरहेको छ त। यता चाहिँ मैले आलु रोपेको मङ्सिरमा, तर खासै भयो जस्तो त लागेन, बेलामै पानी आइदिएन, कत्रो कत्रो फलेको छ। अनि वरिपरि चाहिँ यस्तो छ, वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ साथीहरू। अनि आलुहरू भुरुरु उम्रिँदैछ। अनि आज चाहिँ मकै लाउनु पर्ने छ आलुमा। वरिपरि चाहिँ यस्तो छ। यता चाहिँ मौरीको घारहरू हो। यो मौरीको घार चाहिँ आधुनिक घार हो साथीहरू। अनि आज चाहिँ मौसम खुल्ला भएको कारणले गर्दा मौरीहरू पनि पुरै ओहोर दोहोर ओहोर दोहोर गरिरहेको छ। ए देख्न सक्नुहुनेछ साथीहरू। हामी चाहिँ आलुमा आज मकै लाउने, त्यही भएर म चाहिँ मेलोमा आइसकेको छु। अनि आलु चाहिँ यतिको भएको छ। अनि हामी चाहिँ कस्तो खालको मकै लाउँछौँ भने नि साथीहरू, यी पहेँलो के यस्तो यस्तो लगाउँछौँ, यस्तो मकै लगाउनु पर्ने छ साथीहरू। अनि मकै बारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम। मकैको बिउ चाहिँ गोजीमा हाल्नु पर्ने रहेछ। के गरेको हौ तिमीहरू चाहिँ? फट्याङ्ग्रा खोजेको?
रितु टोइलेट गर्छ भाइ पानी।
के खोजेको अरे तिमीहरूले? अनि गोजीमा हाल्नु पर्यो मकै, गोजीमा हाल्नु पर्यो मकै। हामी चाहिँ यसरी लगाउँछौँ मकै। आलु खन्नु आएको तिमी चाहिँ? एउटा गरा सकेर अब अर्को गरातिर प्रवेश सुरु।
तल चाहिँ अहिले आउँदैछ भन्दै हेर न यहाँ भिडियो बनाएको अब।
खेताला चाहिँ अहिले आउँछ, ठग्नै छ ठग्छ हौ मलाई चाहिँ। एक गरा लगाइसक्दा आउँछ अहिले।
अनि के अरे माम पकाउँदा पकाएको पकाएको पहिले पकाएको नपुगेर फेरि पकाएर अनि खायो अरे हामी।
ए गाई चोरो
निकै निकै निराश छ त दुईजना अब के गर्नु?
कमिलाले टोकेपछि निराश हुँदैन।
कमिलाले ए सबै थोक फुकाएर बस।
यत्रो ल्याउनु भएछ, म चाहिँ यता रोटी कुदिँदा।
यत्रो।
तमासा नगर है।
सबैलाई टोकेको तिनैजनालाई पनि आउँदैन होला अहिले भरे।
आउँदैन जस्तो छ। अनि हामी जान्छौँ त भिडियो बनाउँदै खन।
भिडियो बनाउँदै खन्नु। यसरी लाउनुपर्छ आलुमा मकै गाइजहरू।
काम गर्ने मान्छे हेर पर्छ कमिला।
चाख्यौ त झार?
अँ।
कस्तो रहेछ?
मिठो रहेछ। मिठो त आयो, खोइ कस्तो म त जान्दिनँ त।
मिठो नमिठो होइन?
जस्तो नि मिठो, एउटा अमिलो थाहा पाउँछु, त्यति हो मैले थाहा पाउने। अमिलो।
म त झन् थाहा पाउँदिनँ है कस्तो मिठो कस्तो नमिठो। खालि भिडियो बनाउनुदेखि केही आउँदैन।
यति यति खनिसक्यौँ होइन त हामीले। यति ट्याक्क अझै दुई गरा बाँकी छ माटो टोक्ने। मौसम चाहिँ आज ठिकै छ है गाइजहरू। हामीले चाहिँ टक्क यहाँनिर यति खनिसकेको छौँ है साथीहरू। के कम यता अझै यत्रो बाँकी छ खन्नुपर्ने हामीले। साथीहरू, गाँठ्यो काम त गर्नै पर्यो नि। केपीले जिते पनि, बालेनले जिते पनि, हर्क साम्पाङले जिते पनि काम त गर्नु नै पर्छ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ है। अब यता हैछ्यामै
गाह्रो छ, गाह्रो काम गर्नु यी के गलत बनाइछ।
हो, यत्तिकै चाहिँ हुनु पर्यो। गाह्रो छ, जसले जिते नि हामी किसानहरूलाई गाह्रै छ है। मेरो घर टक्कसँगले। आलु बोरी तरकारी खानालाई अनि के भन्छ, भर हुँदैन जिस्केर जानेलाई। गाइसहरू, हाम्रो आलु चाहिँ यत्रो यत्रो भएको छ है। हामीले चाहिँ यो बारीको राजा गरा सक्यौँ है साथीहरू।
राजा रानी सक्यौँ, अब तल्लो बच्चा बच्ची छ।
अब बच्चा छैन त, बच्चा छ। आज जस्तो मजाले घाम लागिरहेको छ साथीहरू टक्कसँगले, तर खुट्टा ठिरायो साथीहरू।
यस्तो घाम लाग्नु नि, अस्ति के अरे हामी घुम्नु गएको
खुट्टा ठिराएर मर हो। अस्ति चाहिँ है
चुनावको दिन
पानी आउला जस्तो भयो,
जाडोले झन्डै मऱ्यो।
अनि भोट लाउनु चाहिँ किन न कि बिहान गएर
भोट लाउनु गएर आयो अरे।
हामीले त एक अन्जुली माटो लाएर आएको माटोमा
भोट लाएर आयो अरे, घुम्नु गएको।
आएर घुम्नु गएको, झन्डै कक्रिएर त्यहीँनिर हिउँको डल्ला भयौँ होइन गाइजहरू। साथीहरू, हामीले चाहिँ एक गरा ठुलो राजा गरा सकेर अब सानो राजाको छोराछोरी बच्चा बच्ची छ। अनि हामी चाहिँ यहाँनिर खन्नु आउँदैछौँ, तर खुट्टा ठिराएर के यत्रो छ हौ, यत्रो यत्रो गरा छ के कपारेर सकियो सानो गरा पनि गाइजहरू। अब गएर खाजा पकाएर खाने हो कि यतिकै बिदा दिनु तपाईँहरूलाई?
राजा रानीको अब मनले मान्छ भने दिउ, यतिकै भोकै हामीलाई।